नमस्कार, म प्रकाश घिसिङ। हाम्रो अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। नेफेसो जापानको उपाध्यक्ष सञ्जय यादवलाई हाम्रो अनलाइन टिभीमा स्वागत गर्दछु।
धन्यवाद। अनलाइन टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शक श्रोताहरूलाई म र मेरो सङ्गठनको तर्फबाट धेरै धेरै धन्यवाद।
नयाँ पार्टी, नयाँ शक्ति पार्टी र सङ्घीय समाजवादी फोरम नेपाल एकता भएको छ र यो एकता किन आवश्यकता थियो?
यो आवश्यकता भनेको देशको लागि थियो। किन भन्नुहुन्छ भने हाम्रो देशमा पुराना दुई तिनवटा पार्टी थिए, एउटा नेपाली काङ्ग्रेस, अर्को चाहिँ कम्युनिस्ट, पहिला जुन एमालेको नामबाट चर्चित थियो, अहिले नेकपा भएछन् माओवादी मिलेर, अर्का राजावादी पार्टीहरू, अनेक पार्टीहरू, के के पार्टीहरू, धेरै झिना मसिना पार्टीहरू थिए। र हाम्रो पार्टी एउटा चाहिँ ठाउँबाट, एउटा आन्दोलनबाट उठेर देशको मूलधारको पार्टी बन्न गयो। तर त्यो पार्टीमाथि अनेक किसिमले यो पार्टीलाई रोक्नलाई, यो पार्टीलाई कसरी दबाउने भनेर अनेक आलोचना लाग्थ्यो, अनेक आरोप लाग्थ्यो कि यो मधेसको पार्टी हो, यो अनेक खालि यहाँसम्म के भइदियो भन्दाखेरि पछिल्लो आवरमा त यो खालि एउटा यादव जातिको मात्र पार्टी भन्न थाल्यो विरोधीहरूले। त्यो तोड्नलाई हाम्रो केन्द्रीय अध्यक्ष उपेन्द्र यादवज्यूले अशोक राई तत्कालीन समाजवादी पार्टीका अध्यक्ष हुनुहुन्थ्यो, उहाँसँग एकता गर्नुभयो। एकता भइसकेपछि पनि लास्टमा विरोधीहरूले के भन्न थाल्यो भन्दाखेरि होइन, यो भनेको त एउटा मधेसी जनजातिको पार्टी हो। त्यो हुँदा हुँदा पनि हामीलाई चाहिँ केन्द्रमा जुन हुन्छ नि, एउटा हाम्रो पार्टीलाई चाहिँ केन्द्रीय स्तरको नेपालका तपाईँहरू जस्ता मिडियाहरूले हामीलाई चाहिँ कहिले अगाडि बढ्न दिएन, जहिले जाति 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 पार्टी भनेर माथिबाट थेचिरह्यो। त्यो हुँदा हुँदासम्म त के गर्ने त, हामी त जहिले जनता नेपालीको लागि लड्ने हो। हाम्रो नामको अगाडि यादव भए, शाह भए, जे भए पनि हामी त लड्ने आखिर लास्टमा नेपालकै लागि हो। तर के भइदियो भन्दाखेरि होइन, हरेकचोटि जुन पनि मिडियाले बोलाउँदाखेरि यही मात्र प्रश्न सोध्ने कि तपाईँ त एउटा चाहिँ मधेसको आन्दोलन गरेर आएर एउटा मधेसी पार्टी हो। तर अब त्यो हुँदा हुँदा अब त्यो गर्दासम्म के भयो भन्दाखेरि हाम्रा चाहिँ हिमालका साथीहरू, पहाडका साथीहरूलाई चाहिँ अलमलमा पारे। त्यो भएको आवश्यकताले गर्दाखेरि अब के गर्ने त, हामीलाई चाहिँ अब यिनीहरूले चाहिँ कहिले पनि हामीलाई माथि उठ्न दिएन। पहिला एउटा ठाउँको थियो मधेसी पार्टी बन्यो, अर्कोसँगै अब हामी होइन पुरै नेपाल मिलेर जाऊ, तल तल चाहिँ तराईदेखि मधेसदेखि माथि हिमालसम्म मिल्यौँ, अझ हामीलाई चाहिँ जाति पार्टी नै भन्न थाले। त के रहेछ त कुरो भन्दाखेरि अब यसो खोज्दै गयौँ र देशमा चाहिँ यो एमाले, अहिले तत्कालीन चाहिँ नेकपा र यो कङ्ग्रेस, नेपाली कङ्ग्रेससँग देशमा केही हुनेवाला छैन, केही हुँदैन पनि हामी देखिसक्यौँ। म आएको 5 वर्ष भइसक्यो विदेशमा, म जस्तो छोडेर आएको थिएँ त्यस्तै रहेछ। त्यही भएर चाहिँ अहिले बल्ल चाहिँ होइन एउटा चाहिँ नेपालमा नयाँ शक्ति जुन हाम्रो चाहिँ नयाँ शक्तिको संयोजक बाबुराम भट्टराईजीले एउटा सङ्कल्प लिएर अगाडि बढ्नु भएको छ कि म यो देशलाई बनाउँछु, र हाम्रो पनि तत्कालीन अध्यक्ष उपेन्द्र यादवजीले यो देशलाई चाहिँ नयाँ एउटा रूपान्तर दिएर नयाँ बनाउँछु भन्ने बिचमा एकता, यो भनेको सन्दर्भिक हो, यो देशको आवश्यकता हो, यो जनताको आवश्यकता हो, यो तपाईँ र हाम्रो आवश्यकता हो, त्यसैले यो भएको हो। मेरो बुझाइमा त्यति मात्र हो।
जापान प्रवास सङ्गठनको उपाध्यक्ष हुनुहुन्छ। नयाँ शक्ति पार्टी बीच र नेफेसो जापानलाई एकता भएर कसरी अगाडि बढ्नुहुन्छ?
यो प्रश्नको त अब के जवाब दिनु मैले, यो प्रश्न भनेको ठुलो प्रश्नै होइन कि, किनकि तपाईँको दुई सङ्गठन मिल्दाखेरि कसैले केही छोड्छ, कसैले केही पाउँछ। अब हाम्रो नेफेसोले केही छोड्ला, अर्को चाहिँ नयाँ शक्तिकोले केही छोड्नुपर्छ, त्यो आवश्यकता पनि छ। किन मिल्दाखेरि कसैको केही छुट्छ, कसैले केही पाउँछन्। अब त्यसलाई कसरी मिलाएर लाने भन्दाखेरि एक त अहिलेसम्म हाम्रो औपचारिक रूपमा कुरा भएको छैन, अनौपचारिक रूपमा अब विभिन्न ठाउँमा चाहिँ कुराहरू भएको छन्। अब चाहिँ हाम्रो अध्यक्षज्यू विशेष कारणवश नेपालमा जानुभएको थियो, हाम्रो महाधिवेशन हुन लागेको थियो, त्यतिखेर चाहिँ जानुपर्ने थियो, तर महाधिवेशन यो पार्टी एकताको कारणले चाहिँ भएन, उहाँ चाहिँ जानुभयो। अब पार्टी एकताको बधाई दिएर आउनु भएको छ। अब उहाँ हाम्रो अध्यक्षसँग हामी सल्लाह गर्छौँ, हाम्रो अब कोर कमिटी बस्छन्, त्यसपछि सल्लाह गर्छन्, अनि उतापट्टि हामी चाहिँ अफर दिन्छौँ। उहाँहरू पनि अब सरसल्लाह गरेर एक ठाउँमा बसेर धेरै छिटो, यसमा धेरै टाइम लाउँदैनौँ हामी, किनकि अब केन्द्र मिलिसकेपछि यो चाहिँ तल चाहिँ मिल्न चाहिँ धेरै गाह्रो हुँदैन। अब यो मिलेर हामी चाहिँ एउटा नयाँ कोर कमिटी तपाईँहरूलाई धेरै छिटो दिन्छौँ। त्यो धेरै प्रतीक्षा, धेरै वेट चाहिँ गरिराख्नु पर्दैन तपाईँहरू मिडियाका साथीहरू। तर हामी धेरै छिटो यसको लागि चाहिँ यसको गृह कार्य, यसको छलफल गर्छौँ र के कसरी अगाडि बढ्ने र कुन पदको त कुरै छैन। हेर्नुहोस्, यहाँ पदको लागि त हामीले राजनीति गरेकै छैनौँ। म अब तपाईँको उपाध्यक्ष भोलि छोड्नु पर्यो, म सदस्य झर्न सक्छु, यसमा कुनै ठुलो कुरा होइन। पदको लागि हाम्रो पार्टीमा कुनै लोभ छैन। यदि पदको लागि हुने भए हामी किन तपाईँको चाहिँ नयाँ शक्तिको चाहिँ संयोजकलाई चाहिँ अर्को चाहिँ दोस्रो स्तरमा थियो, एउटा सिटको उहाँलाई त हामी किन सदस्य दिन्छौँ? त्यो पदको लागि हामी कुनै लोभ छैन। भोलि प्रधानमन्त्री यदि बन्ने अवसर पायो भने जरुरी छैन कि सङ्घीय समाजवादीको अहिलेको तत्कालीन सङ्घीय समाजवादी फोरमको अध्यक्ष नै प्रधानमन्त्री बन्छ भने छैन। भोलि पर्सि हामीलाई चाहिँ जनताले यदि म्यान्डेट दियो भने भोलि प्रधानमन्त्री जोसुकै बन्न सक्छन्। थर्ड पर्सन तपाईँको उपेन्द्रजी नभएर पनि, अशोक राईजी नभएर, अहिले हाम्रो त वरिष्ठ अध्यक्ष चाहिँ हाम्रो श्रेष्ठजी नभएर अर्को एउटा व्यक्ति बन्न सक्छ, त्यो ठुलो कुरा होइन। तर हामीले मिल्नुपर्छ, हामी मिल्छौँ, धेरै छिटो मिलेर तपाईँहरूलाई चाहिँ एउटा नयाँ हामी चाहिँ कोर कमिटी, हाम्रो चाहिँ समाजवादी पार्टीको चाहिँ जापान प्रवासको एउटा नयाँ कमिटी धेरै छिटो दिन्छौँ।
हस्, यहाँको विचारलाई धन्यवाद।
धन्यवाद।